पार्टी त विवाद छलफल यो यसरी नै बन्ने हो। निरपेक्ष पार्टीमा सबै भन्ने कुरा हुँदै हुँदैन। त्यसो भए भने हामी बन्दै बन्दैनौँ नि। यो स्वाभाविक खालको हो, तर यसलाई ठुलो बनाइयो किनभने त्यो अराजकताले ठुलो बनाएको हो, अनुशासनहीनताले ठुलो बनाएको हो। नत्र यो यस्तो छलफल भएन भने हामी कसरी पार्टी बन्छौँ? यो विचारमा महामन्त्रीले लेखेको प्रतिवेदनमाथि छलफल भएन भने, त्यहाँ टिका टिप्पणी भएन भने रासोपा भन्ने पार्टी बन्दैन।
जस्तो महामन्त्रीको प्रतिवेदन सार्वजनिक गर्छ कि गर्दैन पार्टीले, उहाँले प्रश्न चिन्ह खडा गरेर जानुभएको छ, बोल्न त दिएनन् दिएनन्, प्रतिवेदन पनि लुकाउन सक्छन् भनेर।
त्यो बनाउनको लागि मैले अघि नै भर्खरै यहाँहरूलाई जानकारी गराएँ, पार्टी सभापतिले यो प्रतिवेदन तुरुन्त अहिले हामीसँग एक कपी मात्रै, त्यो पनि पार्टी सभापतिसँग हार्ड कपी मात्रै भएको भएर हामी सफ्ट कपी खोज्दैछौँ र त्यो सबै मिडियालाई दिन्छौँ। तर स्मरण रहोस्, त्यो फेरि राष्ट्रिय स्वतन्त्र पार्टीको डकुमेन्ट होइन, त्यो महामन्त्रीले लेखेको र हामीले छलफल चलाएको एउटा डकुमेन्ट हो, त्यो ओपन गरेको छैन।
त्यो डकुमेन्टमा समीक्षा गर्नुपर्ने अथवा पार्टीले समीक्षा गर्नुपर्ने केही त्यस्ता तथ्यहरू बुँदाहरू छैन।
होइन, एउटा कुरा तपाईहरुले बुझ्नुपर्ने के छ भने उहाँले बुझाउनु भएको प्रतिवेदन एउटा पाटो हो, उहाँले गर्नुभएको व्यवहार अर्को पाटो हो। त्यसरी छुट्याएर हेरौँ। प्रतिवेदन हामीले सङ्गठनिक रूपमा त्यसलाई प्रतिवेदनलाई स्वीकारेका छैनौँ, छलफल मात्र गरेको हौँ। किनकि पार्टीको महामन्त्रीले घुमेर आएर जुन छलफल गरेर सङ्कलित केही त जुन उहाँसँग सामग्री छ त्यो सामग्रीलाई उहाँले गरेको अनुरोधको आधारमा सभापतिज्यूले आजको बैठकमा त्यसलाई टेबल गरिदिनु भएको छलफलको लागि मात्र हो, इन्स्टिट्युसनली अनरसिप लिएको होइन, एउटा कुरा। दोस्रो कुरा, उहाँले त्यो वाचन पनि गर्न चाहनु भएन, जुन सहमहामन्त्री कविन्द्र बुर्लाकोटीज्यूले वाचन गरिदिनु भयो। उहाँको उपस्थितिमा कविन्द्र बुर्लाकोटीजीले एउटा कपी हेरेर पढ्दै हुनुहुन्थ्यो भने उहाँले क्रस चेक गरेर डिजिटल कपी हेरेर बोलिरहनु भएको थियो। त्यसपछि उहाँलाई उहाँको उपस्थिति, उहाँले अनाउन्स गरेको मिटिङको दिन उहाँले प्रस्तुत गर्न चाहने प्रतिवेदन त्यो सुन्ने, त्यसमा हाम्रो अभिमत दिने, यो त सबै उहाँकै शर्त अनुसार भएको हो नि, होइन? अब त्यसपछि त्यसमा हामीले छलफल गरेर हाम्रो अभिमत दिइसकेपछि, फिडब्याक दिइसकेपछि त्यसलाई रिभाइज गरिन्छ भने पो अनरसिप लिन्छौँ, नत्र जथाभावी लेखेर कसैले टेबल गरिदिन्छ भने त्यसलाई सङ्गठनिक एउटा दस्तावेज कसरी बनाउन सकिन्छ? हाम्रो पार्टी उपसभापति स्वर्णिम दाई पनि आउनुहुन्छ यहाँ, र मेरो कुरा सकाएर म दाईलाई पालो दिन्छु।
एक्लै गर्ने हो। तपाईँ यता आउनु, दाइ
त्यसैले यसलाई हामीले फरक दुईवटा पाटो हेरौँ। एउटा उहाँले ल्याउनु भएको प्रतिवेदन जसमा हामीले छलफल गऱ्यौँ तर त्यसलाई इन्स्टिट्युसनली अनरसिप लिएको छैन। अर्को उहाँले गर्नुभएको व्यवहार है, र उहाँलाई बोल्नुहोस् भन्दै गर्दाखेरि उहाँ आफै पट्टी लाउने, अनि सभापतिज्यूले होइन लाइभ गर्ने कुरामा मेरो कुनै विमति छैन, केन्द्रीय समितिको उपस्थितिले के भन्छ भन्दा सबैले होइन गर्नु हुँदैन भनेपछि त्यसपछि सबैको विमति भएपछि त्यो कुरामा अनि उहाँले चाहिँ उहाँको अभिव्यक्ति स्वतन्त्रता हनन कसरी भयो लाइभ होइन, लाइभ गर्न नपाउँदैमा त भएन त्यो कुरा। अब त्यसमा पनि सभापतिले नकार्नु भएको होइन, उहाँले टेबल गर्नुभयो त्यो एजेन्डा, सबै हामीले नकार्यौँ, त्यो भयो। त्यसपछि हाम्रो सहमहामन्त्रीजीले बोलिदिनु भयो, वाचन गर्नुभयो। त्यो वाचन गरे पश्चात सबैजनाले यथेष्ट समय, यति समय लाग्नुको कारण त्यो पनि हो। फेरि लगभग हामी कति 12 घन्टा चान्जुन मिटिङ गऱ्यौँ, सबैजनालाई पालो दिनुभयो। आजको बैठक सञ्चालन पार्टी सभापतिले गर्नुभएको थियो र उहाँले सबैलाई मौका दिनुभयो बोल्नलाई। कसैले 2-3 पटक मौका लिएर पनि बोले, सबै लिएर बोले। अनि त्यतिजनाको त सबैले मौका पाए, के महामन्त्रीलाई मौका दिएको थिएन होला र? 3-3 पटक अरूले मौका पाउँदै गर्दा उहाँले बोल्न चाहनु भएन, म बोल्दिनँ भनेर हिँड्नुभयो र तल आएर फरक अभिव्यक्ति तपाईँहरूलाई सुनाउनु भयो। मैले यहीँ टुङ्ग्याएँ र आजको बैठकको पूर्ण उपस्थितिमै रहनुभएको हाम्रो नेता उपसभापति माननीय डाक्टर स्वर्णिम वाग्लेसँग सम्बन्धित तपाईँहरूले उहाँलाई केही जिज्ञासा राख्न सक्नुहुन्छ।
जस्तो माननीयज्यू, तपाईँहरूले बैठक बस्दै गर्दा
पहिला उहाँबाट केही सुनौँ अनि प्रश्नमा आउन है।
म केही भनौँ है त। हाम्रो सहप्रवक्ता मनिष झा मान्यजीले केही कुराहरू राखिसक्नुभयो होला। आज दिनभरि अलिअलि ब्रिफिङ पनि यहाँले गरिराख्नु भएको छ। अलि असहज, अलिकति अस्वाभाविक, अलिअलि अप्राकृतिक जस्तो पनि भएको छ। अब राजनीतिक पार्टीको जीवनमा एकदम उतार चढावहरू यस्तै यस्तै नै आउँदा रहेछन्, तर यसलाई अलि अतिरञ्जित ढङ्गले चाहिँ बाहिर पनि प्रेषित भइरहेको हुनाले म अलिकति आधिकारिक कुराहरू पनि म राख्न चाहन्छु। आज असहज नै भइराखेको छ, तैपनि यसलाई हामीले विधि र पद्धति हैन, बैठकहरूको सञ्चालन गर्ने विधि जुन सर्वमान्य सिद्धान्तमा टेकेर हैन, सर्वस्वीकृत मेथड्सहरूमा टेकेर चाहिँ हामीले गर्छौँ, त्यसै अनुरूप आजको मिटिङ चलेको छ। तपाईँहरूलाई थाहा छ, लामो समयदेखि केन्द्रीय समितिका सदस्यहरू बस्न पाउनु भएको थिएन। इलाम उपनिर्वाचन पछि नै माग पनि भइराखेको थियो, तर बिचमा सचिवालयको बैठकले के निर्णय गर्यो भने महामन्त्रीजीलाई एकचोटि सबै ठाउँ घुमाएर उहाँको एउटा अब्जेक्टिभ वस्तुगत समीक्षा आउँछ अनि त्यसलाई आधार मानेर हैन एउटा वर्किङ पेपर, प्राज्ञिक सर्कलहरूमा पनि के हुन्छ भने वर्किङ पेपरमा त्यसलाई टेकेर अनि बहस सुरु हुन्छ क्या, नभए सबैले एनेक्डोटल हुन्छ, मैले यस्तो लागेको थियो, मैले फलानुले यस्तो सुनेको थिएँ, पल्लो घरको सुन्तलीले यसो भनेको थिएँ भन्नेतिर जान्छ होइन। त्यसैले हामीले चाहिँ राम्रोसित यसलाई विधिवत वैज्ञानिक ढङ्गले नै बहसको उठान गरौँ भनेर यो आयो। महामन्त्रीजीको समीक्षाको प्रतिवेदन आइसकेपछि उहाँले सभापतिजीलाई मात्र बुझाउनु भएको छ। आज पनि पहिलो पटक उपसभापति लगायत अन्य पदाधिकारीहरू हामीले पनि पहिलो पटक कविन्द्र बुर्लाकोटीजीले वाचन गर्नुभएकै प्रति सुनेको हो होइन। सभापतिले चाहिँ उहाँलाई के वचन दिनुभएको थियो भने म यसलाई सार्वजनिकरण गर्छु, उहाँले मलाई न्याय गर्नुहोस्, यो सार्वजनिकरण गर्नुहोस् भन्नुभएको थियो। तर दुनियाँलाई इस्यु गर्नुभन्दा पहिला आफ्नै केन्द्रीय सदस्यहरूले पनि सुन्नुपर्छ भनेर त्यसरी आयो। आज राष्ट्रिय सायद अब राष्ट्रिय स्वतन्त्र पार्टीको छोटो इतिहास छ, जम्मा भर्खरै हामीले दोस्रो वार्षिकोत्सव मनायौँ होइन। तर सायद यसको इतिहासमा दुई तीनवटा सभापतिले राख्नुभएका प्रस्तावहरू आज हाउसले अस्वीकृत गर्यो। सभापति तपाईँहरूले बाहिर रवि लामिछानेले जे भने पनि चल्छ यो रासोपामा भन्नुभयो, उहाँले राख्नुभएका दुई तीनवटा प्रस्तावहरू फुल हाउसले लगभग अस्वीकृत गरेको अवस्था पनि छ। सुरुमा उहाँले पहिलो प्रस्ताव राख्नुभयो, उहाँ महामन्त्रीजीले यसलाई लाइभ गरौँ भन्नुभएको थियो, यसको हाउसले एक किसिमको रेबेल गर्यो र उहाँ केही साथीहरूको राय सुनौँ भनेर प्रतिनिधिमूलक ढङ्गले राय पनि सुनियो। पछि उहाँलाई के लाग्यो भने त्यो त्यति प्रतिनिधिमूलक नभएपछि फुल हाउसकै ल भोटिङै गरौँ भन्दाखेरि 100% केन्द्रीय सदस्यहरूले, केन्द्रीय सदस्य भने त हाम्रो पार्टीको सर्वोच्च निकाय हो नि, सो लोकतान्त्रिक विधिबाटै यो संवेदनशील छ हैन, पार्टीका रणनीतिक कुराहरू होलान्, गोपनीयताका कुराहरू होलान्, अन्तमा सार्वजनिकरण गर्नेमा वचनबद्ध भइसक्नु भएको छ, त्यो फेरि पार्टी तपाईँहरूले रिजेक्ट गर्न पाउनुहुन्न भनेर उहाँले हामीलाई आग्रह पनि गर्नुभएको थियो। त्यसैले यसरी चाहिँ हाउसले नै यसलाई लाइभ गर्न हुन्न, पहिला हामी कुरा त सुनौँ भनेर भएपछि त्यो प्रस्ताव अस्वीकृत भयो। महामन्त्रीजीले त्यसलाई स्वाभाविक लोकतान्त्रिक ढङ्गले ग्रहण गर्नु भएन, यो चाहिँ मैले बोल्न पाउने अधिकारको चाहिँ मिचियो भनेर उहाँले साङ्केतिक विरोध स्वरूप उहाँ मौन रहनुभयो, जुन तपाईँहरूले देख्नुभयो। अब लाइभ गर्ने अधिकार इत्यादि हाउस केन्द्रीय समितिको सर्वसम्मत निर्णय, मत विभाजित पनि भएको छैन, अहिलेको बिन्दुमा यो उपयुक्त छैन भनेकोलाई उहाँले सहज रूपले लिनु भएन। अर्को कुरा तपाईँहरूले पनि फेरि अब बुझेर हो नबुझेर हो कसरी हो, प्रतिवेदनै चाहिँ महामन्त्रीलाई पढ्न दिइएन अरे भने महामन्त्रीजीले सहमहामन्त्रीजीले पढिराख्नु भएको छ 1.5 घन्टा लगाएर, पहिलोपटक हामी सुन्दैछौँ, तर बजारमा प्रतिवेदन भनेर आयो, त्यो सही होइन।
त्यो त महामन्त्रीजीले नै पठाउनु भएको छ म्यासेज, हामीलाई पढ्न दिएन भनेर।
उहाँले नपढेपछि अब उहाँले नपढेपछि पछि उहाँको प्रस्ताव भन्नुभयो, त्यो प्रस्ताव पढ्न नदिएको होइन, पहिला त मूल समीक्षा प्रतिवेदनै पढ्नु पर्यो नि, अनि त्यो प्रस्ताव चाहिँ अघि अन्ततिर सायद 1 घन्टा जति अगाडि चाहिँ रवि लामिछाने हाम्रो सभापतिले ल त्यो प्रस्ताव भनिएको जुन प्रतिवेदन त होइन, समीक्षाको प्रतिवेदन त उहाँले पढ्नुभयो, हामीले सबैले कति 11:30 खाना खानुभन्दा अगाडिसम्म सुन्यौँ, त्यो प्रस्ताव उहाँले पढ्न नमानेपछि त्यो पछिको प्रस्ताव पनि ल पढ्न दिउँ भनेर भनेको, अब किन पढ्न पर्यो, सबै मिडियामा आइसकेको छ भनेर अरू साथीहरूले सभापतिको आग्रहलाई मान्नु भएन। केन्द्रीय समिति यो अनावश्यक असान्दर्भिक भयो। उहाँले राख्नुभएको प्रस्तावको प्रति मिडियामा छताछुल्ल भइसकेपछि यो त केन्द्रीय समितिको पनि अवमूल्यन हो नि त, इन्सल्ट भयो भन्ने हिसाबले उहाँहरूले सभापतिको अर्को प्रस्ताव पनि मानिएको छैन। र अहिले देशैभरिबाट र यहीँ केन्द्रीय समितिमा पनि यो आजको व्यवहार यति अस्वाभाविक, असहज र अप्राकृतिक भयो कि यसको के अनुशासन लाग्दैन? यहाँ खिस्रिक्क अरू साधारण सदस्यले के गर्दा अनुशासनको डन्डा चल्ने, महामन्त्रीको चाहिँ यस्तो असहज र अस्वाभाविक व्यवहारलाई दण्डित हुनु पर्दैन भनेर आवाज उठाइराख्दा पनि सभापतिजीले केही विषयहरू निर्वाचन हाम्रो पार्टीको अनुशासन आयोग, पार्टीभित्रको अनुशासन आयोगले पनि हेरिरहेको छ, केही विषयहरू विचाराधीन पनि छन् र अब बस्ने सत्रमा चाहिँ हामीले अनुशासन आयोगको पनि दृष्टिकोण सुनेर चाहिँ अगाडि जाने भनिएको छ। तमाम दबाब हुँदाहुँदै पनि कारबाही गर्न पर्छ। यो अराजकता चाहिँ दण्डित नहुने हो भने यसले पार्टीमा एउटा खराब नजिर, एउटा खराब संस्कारको बीजारोपण गर्छ भनेर अरू बाँकी लगभग सबै नियर युनानिमिटी भन्छौँ नि हामीले, लगभग सर्वसम्मत ढङ्गले चाहिँ साथीहरूले आवाज उठाइराख्नु भएको छ। तर सभापतिजीले चाहिँ होइन, यसलाई विधिपूर्वकै लगाउँ, अनुशासन आयोग मार्फतै गरौँ। अब यो बाहिर चाहिँ सबैले रवि लामिछानेलाई गाली गर्ने, सबै दोष रविको भन्ने चाहिँ जुन भाष्य बनाइएको छ त्यो सही होइन। त्यसैले यो तपाईँहरूलाई मैले यति मेरो आफ्नै क्रेडिबिलिटी चाहिँ लाइनमा राखेर यति भन्दैछु कि आज भएको यही हो र उहाँले राख्नुभएका प्रस्तावहरू पनि केन्द्रीय समितिका सदस्यहरूले मानिराखेका छैनन्। तर यसलाई हामीले त्यो बाहिरको जुन भाष्य छ अलोकतान्त्रिक, बोल्न दिएन भन्ने, त्यो चाहिँ सरासर गलत नै
लगभग अब निष्कर्ष त्यही हो, अब पार्टीले उहाँलाई कारवाही गर्नेछ, महामन्त्रीबाट हटाइनेछ, लगभग यही हो हैन?
होइन। त्यो
तपाईँले त महामन्त्री मान्नु भएन भन्ने कुरा पनि उहाँले बाहिर भन्नुभयो अघि नै। म अबदेखि महामन्त्री मान्दिनँ।
अब उहाँले के भन्नुभयो थाहा छैन। आज उहाँको व्यवहार मैले चिनेको डाक्टर मुकुल ढकाल रहेको छैन। त्यो कुरा मैले मेरो अब चाहिँ हामीले स्नेह पनि गरेको, सम्मान पनि गर्ने होइन, पदको हिसाबले, उमेरको हिसाबले एउटा चाहिँ जुन आत्मीय सम्बन्ध हाम्रो छँदैछ, त्यो स्नेहलाई पनि उहाँले आज लत्याउनु भएको छ सामूहिक रूपमा नै होइन। त्यसैले अलि अस्वाभाविक खालको रूपमा जुन प्रस्तुति भएको छ, धेरै केन्द्रीय सदस्यहरूले त आशंका पनि गर्नुभएको छ यस्तो यो डिग्री अफ एबनर्म्यालिटीको कारक के हो भन्नेमा पनि केही उहरू छन्, तर त्यतातिर हामी अब जान परेन। अब बकाइदा होइन, यो चाहिँ केन्द्रीय समिति भन्दा सर्वोच्च निकाय त छैन नि हाम्रो पार्टीमा। अनि बाँकी 52-55 जनाको निर्णय म मान्दिनँ, मैले भनेअनुसारै हुनुपर्छ, यो नै हुनुपर्छ भन्नु चाहिँ त्यो लोकतान्त्रिक हो कि? अब यहाँ आएर तपाईँहरूलाई भनिएका कपोलकल्पित कुराहरू चाहिँ लोकतान्त्रिक हो, त्यो तपाईँहरूले छुट्याउनुपर्छ। तर यो मिडियाको भाष्य होइन, अब दौडिराखेका छन्, यस्तो रे बोल्न दिएन रे, अनेक अनेक भन्ने छ, त्यो चाहिँ यथार्थ होइन। अनुशासनको हकमा पनि अब यहाँ महामन्त्री बनाइसके, के के प्रमुख सचेतक बाँडिसके भन्ने छ, त्यो कुनै विषयगत प्रवेश नै भएको छैन। इनफ्याक्ट तपाईँहरूलाई म यति चाहिँ भनिदिन्छु, सेन्ट्रल लिडरसिपमा सकेसम्म होइन महामन्त्रीजीको यत्रो योगदान छ यो पार्टीमा, एउटा तरुण उमेरमै उहाँले चाहिँ पुर्याउनु भएको योगदानलाई कदर गर्दै उहाँ यो पदमा आजको दिनसम्म पनि विराजमान हुनुहुन्छ। त्यसैले यसलाई हठात एक दिनको एबनर्मल बिहेभियरको हिसाबले हटाउने भन्ने हुँदैन भनेर टप नेतृत्व असाध्यै संयमित ढङ्गले लागिरहेछ। र विशेष गरी सभापतिजीले चाहिँ यसलाई अनुशासन आयोगकै डिसिप्लिनरी बाउन्ड्रीबाट यसलाई ट्याकल गरौँ। अहिले केन्द्रीय समितिको जुन सामूहिक रोष छ त्यसलाई चाहिँ हामीले एउटा अपरिपक्व निर्णयमा च्यानल नहोस् भन्नेमा उहाँ सबभन्दा विशेष चाहिँ चिन्तित हुनुहुन्छ र सचेत हुनुहुन्छ। हामीहरूले पनि त्यसलाई सम्हालेर अगाडि जाने कुरा छ। र अबको सत्रमा, विविध सत्रमा हामी जान्छौँ। महामन्त्रीजीको समीक्षाको प्रतिवेदन प्रस्तुत भयो, त्यसमा सबै केन्द्रीय सदस्यहरूले समीक्षाको प्रतिवेदन र विगत 2 वर्षकै उपलब्धिहरू र केही कमी कमजोरीहरूबारे औँल्याउनु भएको छ। यसमा सबैको वैधानिक अंशभङ्गना पनि भएको छ, कसले कति दोषको भारी होइन, जसको श्रेय कसले कति कति अंशमा बोल्नेदेखि लिएर समीक्षा प्रतिवेदनकै कन्टेन्ट, राम्रा कन्टेन्टहरू पनि छन् त्यहाँ होइन, धेरै राम्रा कन्टेन्टहरू पनि छन्। म आफैले पनि त्यहाँ टिप्पणी गरेँ कि त्यहाँ पार्टी कस्तो बनाउने हो, पार्टीको क्यारेक्टर के हुने हो जस्ता केही गम्भीर दार्शनिक प्रश्नहरू पनि महामन्त्रीजीले राख्नु भएको छ। त्यस्तै विकासको बारेमा उहाँले राख्नुभएका चासोहरू पनि असाध्यै सान्दर्भिक छन्। तर उहाँको व्यवहार र यो शैलीले चाहिँ त्यो कुराहरू पनि ओझेलमा परेकोमा वास्तवमा धेरै केन्द्रीय सदस्यहरू आज दुखी पनि हुनुहुन्थ्यो होइन। उहाँको कार्य सम्पादन इत्यादि बारे पनि टिप्पणीहरू भएको छ। अब चाहिँ यो अनुशासनका इत्यादि कुरामा बाहिर भएका कुराहरू सबै कपोलकल्पित हुन्। बल्ल हामी चाहिँ अनुशासन आयोगको लेटेस्ट अपडेट सुनेर अनि आगामी कदम चाहिँ चाल्ने भन्ने छ।
भनेको महामन्त्रीबाट
जस्तो
छैन,
हटाइने कुरा अहिलेसम्म छैन।
महामन्त्रीको
त्यो एजेन्डामा अहिले प्रवेश गरेको छैन। महामन्त्रीलाई कारबाही गर्नुपर्छ, यो उहाँको आजको बिहेभियर एक्सेप्टेबल भएन भन्ने आवाज जरुर उठेको छ, तर हामीले त्यो निष्कर्षमा पुर्याएर निर्णयको तहमा गएको छैनौँ। हामी यसलाई सबैलाई न्याय हुने गरेर सबै पक्षको राय लिएर र हाम्रो पार्टीको मुख्यतः विधि र विधान टेकेर गर्नु पर्यो नि त। केन्द्रीय अनुशासन आयोग जसले केन्द्रीय समितिलाई नै रिपोर्ट गर्छ, त्यसले सभापतिलाई रिपोर्ट गर्ने होइन। हाम्रो मुलुकमा भएका संवैधानिक निकाय जस्तै त्यसको कन्स्ट्रक्ट पनि एकदमै सभापतिको प्रभावमा नपर्ने खालको बनाइएको छ।
जस्तो तपाईँहरू महामन्त्रीको पछिल्लो शैलीप्रति असन्तुष्ट भएको अथवा असहमत भएको केन्द्रीय होल समिति कि उहाँको प्रतिवेदन?
र
तपाईँले प्रतिवेदन पनि पूर्ण रूपमा सुनिसक्नु भएको छ। के त प्रतिवेदनलाई चाहिँ आत्मसात गर्न सकिने तर स्वभावलाई स्वीकार गर्न सकिने हो कि?
आज समीक्षा होइन, के प्रतिवेदनका केही अंशहरू ग्राह्य हुन सक्ने सम्भावना थिए होइन, तर त्यहाँभित्रको पनि धेरै आपत्तिजनक कुराहरूप्रति साथीहरूले कुरा आफ्नो ढङ्गले कुरा राख्नु भएको छ। कति त सरासर गलत, भ्रामक भन्ने पनि छन्। तर मैले चाहिँ अलिकति पोजिटिभ पाटो पनि राखिदिएको, केही राम्रा पक्षहरू पनि थिए, तर त्यो शैलीले गर्दा ती ओझेलमा परे।
जस्तो भोटिङको विषय खुल्ने भएकोले गर्दा तानाशाहीता लाग्दैछ भन्ने समाचार आएको छ सञ्चार माध्यममा।
ल साथीहरू, होइन होइन होइन, ए त्यतातिर जाँदै नजानु। म आएर भन्दैछु तपाईँहरूलाई कि आज सभापतिले राख्नुभएका प्रस्तावहरू यसलाई लाइभ गरौँ भन्ने प्रस्ताव पनि फुल हाउसले अस्वीकृत गर्यो। उहाँको प्रस्ताव चाहिँ डिस्कस गर्ने भन्ने कुरा पनि बाहिर आइसक्यो, छताछुल्ल भइसक्यो। यहाँ हामीलाई यत्रो अपमान भएको छ, किन हामीलाई सुनाउने, अर्को एक घन्टा किन खेर फाल्ने भन्ने खालको राय पनि आएको छ र तुरुन्तै कारवाही गर्नुपर्छ भन्नेमा पनि होइन, यसलाई रिस्ट्रेन्ट र विधिबाट नै सम्बोधन गर्नुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ।